देवतालाई हाम्रो पश्चिमतिर भगवान भन्दा पनि माथिल्लो पद दिइन्छ। सुख दुःख हरेक परिस्थितिमा भगवान जस्तै देवताको पनि हात हुन्छ भन्ने ठहर छ। देवताको शक्तिका कारणै लामो दारा निकाल्ने, देवताको शक्तिका कारणै तातो तेल पिउने लगायत सानोदेखि ठुलो व्यक्ति नभनी एक अनौठो शक्ति प्रवेश गराउने जस्ता कुराहरूमा देवता नै मानिन्छ। आज हाम्रो गाउँकै अन्तिम कालाशिला नामक देवताको मेला, जसलाई पैठ पनि भनिन्छ, त्यही पैठ हेर्न जान लागेका छौँ।
के हल्लिनु त हजुर ज्योतिपात उदैया। यो हाम्रो गाउँबाट अगाडि लागिसकेका छौँ। उता देखिरहनु भएको छ कति मान्छे, है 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 है। आज त्यहाँ त फेरि यहाँबाट यो हाम्रो टिम, उताबाट आफ्नो टिम, टोलबाट आज सिधै त्यहाँ माथि जङ्गलको बिचमा।
माथिपट्टिको टोलबाट पैठ हेर्न जाने हामी सम्पूर्ण भित्र खोला कटेर परदेखि राखेको भिरबाट माथि चढेर अगाडि जानेछौँ।
कर्णालीमा पुरा भोलि भन्ने गरे, पर्सिदेखि मोटर नि चल्ने गरे।
यसलाई भनिन्छ छाप्रिया खोलो। हामी छाप्रिया खोलो तरेर यता आइसकेका छौँ। यो भिरको नाम नै दुधकला लोट्या भिर भन्छन्। यहाँबाट पहिला एउटा दुधकला भन्ने कैबाट हुन्थ्यो, माइलाबाट भन्ने ठाउँको एउटा केटी लडेपछि मृत्यु नै भएको थियो नि यहाँ। त्यसपछि उहाँकै नाममा दुधकला लोट्या भिर। जानु जानु। हो, म त जाँदैन। ए म त लाइन जाम पऱ्यो नि, हाँस उलिने रहेछ यो त। ओ भाइ साहब, ल हेर्नु, तलबाट छिरेर भित्रबाट प्वालबाट माथि निस्किनुपर्छ। यहाँबाट भित्र लास्टै डर त लाग्दैन, तर जो साँगुरो छ भनौँ न।
यो भिरमा सानो बच्चादेखि वृद्ध सबै जान सक्दछन्, तर कहिलेकाहीँ यहाँतिर मान्छे लडेर मृत्यु भएका घटना पनि टन्नै छन्।
उकालो कस्तो लाग्यो सोधिनुहोस्।
कस्तो लाग्यो म भन्नै लागेको थिएँ त्यही। केही भन्न चाहनुहुन्छ?
यार त्यहाँ चाहिँ त्यसलाई कस्तो भन्नु त, मौला छिर्ने भने त यहाँ सबै मौला छिरे जस्तै भइगयो।
तेलको विकल्पै छैन त्यसको, सब छिरा होला।
कालो सिल्ला दिन मौला छिरे, तर शीतल चाहिँ रहेछ त्यहाँभित्र।
ए यहाँतिर बाटै छिर्नु होला सायद।
आज यस मेलाको लागि यहाँका स्थानीय मात्र नभई टाढा टाढाको गाउँदेखि पाहुनाहरू पनि आउने गर्दछन्।
के किन्ने अरे हो? कतिमा?
100 रुपियाँ।
100 रुपियाँ काँक्रो ए
किनिसक्यो। मेला हुने ठाउँमा गइसकेपछि सुरुमा यहाँको परिवेशको बारेमा बताउनु पर्दा यहाँ प्रत्येक वर्ष जेरी पाक्दछ, तर अहिले त चाउमिन पनि पाक्न थालेछ। यहाँ साना साना खुद्रा पसल पनि थापिएका हुन्छन्। केही बच्चाहरूको लागि जन्मेदेखि अथवा वर्षौंदेखिको अधुरो सोख आज पुरा हुने सम्भावना प्रचुर रहन्छ।
ओ दैया, फेरि अर्थ चाहिँ ओ कान्ठा फेरि पट्का त।
बुढाबुढीहरूले भने वर्षौंदेखि थन्काएर राखेका रङ्गीचङ्गी कपडाहरू लगाउने दिन हो आज। वर्षभरिको घरायसी कामको बोझ पखाल्ने दिन लगायत मेरो लागि भने यी सम्पूर्ण क्षणहरूलाई क्यामेरामा कैद गरेर भिडियो डकुमेन्ट गर्ने दिन हो आज।
यहाँ आएदेखि मैले 10मा 5 भन्दा तल नम्बरका छप्रीहरू कोही पनि छैनन्।
एउटा अर्को छ आइसकेको छ।
10 भन्दा रहस्यभन्दा अर्को छप्री आइसकेको छ। 10मा यसलाई मात्र 4 दिनुपर्छ। यस मेरो अघिल्लो कर्णाली ब्लुजको भिडियो हेर्नु भएको छ भने मन्दिरै रोल खेलेको बोय यही हो। बाँकी के भन्न चाहनुहुन्छ? धेरै पछि मेरो भ्लगमा आउनुभएको छ।
सर्वप्रथम हजुरलाई नमस्ते, कमल सरलाई नमस्ते। फेरि धेरै पछि भेट भयो। अरू केही भन्नु न यार, त्यस्तो सन्चै छ, आरामै छौ कि आज?
के अनुहार त के निराश छ त?
अनुहार यस्तै हो के, 2 दिनदेखि खानै खाए नै।
पीडा छ।
अनि माथिबाटको दृश्य कस्तो देख्दै हुनुहुन्छ?
यी हेर्नु न, देख्न सक्नुहुन्छ रोक्नु सर, मैले बनाएको छु यस्तो बवाल देखिरहेको त त्यहाँ यत्तिकै त हेर्दैन।
अरू कस्तो लागिरहेछ हाम्रो गाउँठाउँ?
सन्चै हुनुहुन्छ राजा साहब?
ठिक छ, चलिरहेछ। त्यस्तै छ।
के लाग्ने थियो कठाइ बरा भलै न, म त निराश देखिँदैन म आज।
किन देखिनु भएको निराश, किन देखिनु भएको? म अघिदेखि प्रश्न गरिरहेको छु तपाईँलाई।
निद्रा
What
पहिलो धाम धामी नाचिसकेपछि एकछिन माथितिर लागेँ। माथितिर धामी नाचको खासै महत्त्व छैन, मात्र महत्त्व छ त लङ्गुर गुर्जाको।
यसलाई मैले कहाँ देखाएको थिएँ यिनलाई। जुबिता, यिनको नाम के रे? चन्द्रिका।
उहाँ पनि लड्की हेर्ने त।
तपाईँ लड्की हेर्न आउनु भएको क्या? नत्र होइन भने तल त्यत्रो देउडा तल भइरहेछ, तल त्यति टाढा, तपाईँ यहाँ आवाजै सुन्नुहुन्न। यहाँ त सब लड्का लड्कीको एरिया हो कि सोचिरहेको छु।
अँ यो हो लड्का लड्कीको अङ्कलको न लड्की त चाहिएको
तपाईँ लड्की चाहिएको रहेछ, थाहा भएन।
अनि लड्का लड्की चाहिएको त अनिवार्य।
चिरी चिरी गरेर गीत गाई बसेछ, तमी आउने बाटो कुरी मेरो मन अतीतका पलहरू सम्झी बसेछ। तम्रै यादमा,
चटपटे कति रुपियाँ गिलास? 10 रुपियाँ गिलास। ओदाइ रातो छ त, रातो धेरै हाल्नुभयो तपाईँले। मिठो छ हो? 10 नम्बरमा कति नम्बर दिने? 9 नम्बर। आहा, ल thank you, यस्तै बनाउँदै गर्नु होला है।
अहिले खाना आउँला भन।
राम्रो व्यापार राम्रो चलोस्, हामी अहिले आउँछौँ।
माथितिर निहाल्दाखेरि तल दोस्रो धाम धामी नाच भइसकेको थियो भने अब यो लास्ट पटकको धामी नाच हो।
क्या लगाएको छिट्टै।
तम्रै यादमा, तम्रै यादमा, यो बतासैमा र रातालैमा, तम्रै यादमा, तम्रै यादमा, यो बतास।
3 बजेर 37 मिनट गयो, पानी आउला जस्तो थिएन अघि वातावरण, तर अहिले पानी आयो। अब भने अलिक गाह्रो मौसम होला जस्तो छ। क्यान्ने हो त, तर गाह्रो भइगयो त।
अब के रुखती उभिनु पर्यो, यहाँको माहौलै त्यही छ।
रुख रुखमा टालिन्छन् सब।
धामी नाचपछि अब अर्को प्रस्तुति हुन्छ जुन हो देउडा खेल।
अहिले चाहिँ म माथितिर, हामी सबै माथितिर आइसकेका छौँ। जो सबैमा हाजिर हुन्छु म त्यस्तो सबैमा केहीमा पनि पर्फेक्ट छैन। मेरो अब आफ्नै काम भने त स्वर पनि सुकिसक्यो अहिले त। म अब भिडियो एडिटिङहरू, भिडियो अब सोसियल मिडियाहरूमा हो मेनली, अनि त्यो बाहेकको म जे सक्दिनँ त म केही पनि भन्दिनँ। कमल साई जिन्दाबाद जिन्दाबाद भन्नु, कमल साई, कमल भाइ।
डिस।
को नाच्न वंशको नाच्न सबडाको चाकुलो न हो।
रातो फरारी यहाँ छ नि त अनि।
ए तिमीहरूको भिडियो गर्नु भयो भने।
तिमी गयो भने होइन अघि नै? उनले गइसक्यो नि भन्दा। कहाँ छ र भन्दा? नाम क्या हो? हँ?
करिश्मा।
करिश्मा क्या?
सुनार।
सुनार? कति पढ्ने है? एक क्लास?
धामी नाच, देउडा खेल लगायतका सम्पूर्ण कार्यहरू यानि कि प्रस्तुतिहरू सकिसकेपछि अब घर फर्किनु बाहेक के नै अप्सन छ र?
टर्च बाल्नु पर्ने हो कि कहिले हुँदाखेरि? महेन्द्र, हेलो दिनु त माथि। हिलो।
अब राइजुमा राइजुमा जान्छौ कि नै तमी भन।
यो आजको यो देउदाको कसम खाएर छोड्छु हुन्छ नि, म छोड्छु क्या तिम्रो लागि, मरिजाउँ ल भयो।
भनिहाल्नु भयो त अघि नै।
अनेस्ट ल, मेरो वचन भयो यार, मरिजाउँ। म धेरै नै खुसी छु क्या, हुन्छ नि, यो हाम्रो कल्चर प्रमोट गरिरहेको छ तिमीले, लाइक each and every कुराहरू हाम्रो सोसलाइज हुन्छ नि, सबै कुराहरू प्रमोट गरेर धेरै नै खुसी छु क्या। ल हाम्रो त्यो पुर्खाहरू समाजको लडिरहेको छ, हामी संसारसँग लडिरहेको छ क्या।
हो,
एकदमै क्या। तिमी र मेरो कुरा मिल्दै मिल्दैन क्या समाजसँग क्या। तिमी संसारसँग लड्न खोजिरहेछ, हामी
त्यो छ। हामी समाजसँग लडिरहेछौँ क्या अहिले रियालिटीमा।
We don't give a shit हुन्छ नि। ल मलाई एकचोटि भेट, अनेस्ट भनेको मेरो बोली भयो हुन्छ नि, मलाई लाइफमा मेरो मुख नै हेर्नु ल, मेरो बोली भयो, एकचोटि मलाई भेट, म छोड्छु ल तिमीलाई ल।